नमस्ते, लोकान्तर टक सोमा यहाँहरूलाई स्वागत छ। नेपाली खेलकुदमा मार्शल आर्ट गेमको आफ्नै खालको महत्त्व छ। विगतदेखि नै नेपाली खेलकुदले जति अन्तर्राष्ट्रिय सफलताहरू हात पारेका छन्, त्यसमा अधिकांश पदकहरू यही मार्शल आर्ट गेमसँगै जोडिएर आएका छन्। त्यसै मध्येको एउटा खेल तेक्वान्दो हो। तेक्वान्दोले पनि विगतदेखि नै अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा नेपालको प्रतिष्ठा उच्च बनाउँदै आएको छ। एसियाली खेलकुदमा पहिलो रजत पदक जित्ने खेलाडी सविता राजभण्डारी पनि तेक्वान्दो खेलसँगै जोडिनु भएको थियो। अब यसै क्रममा चाहिँ हामीले आज तेक्वान्दो खेलसँगै जोडिएको एक व्यक्तित्व, जो पहिले खेलाडीको भूमिकामा हुनुहुन्थ्यो, त्यसपछि निर्णायकको भूमिकामा र अहिले राष्ट्रिय टोलीको प्रशिक्षकको भूमिकामा हुनुहुन्छ, सन्दीपा अम्गाईँ। यहाँलाई लोकान्तर टक सोमा स्वागत छ।
नमस्ते, धन्यवाद हजुरहरूलाई यत्रो टाइम दिएर मलाई इन्भाइट गर्नुभएकोमा म एकदमै धेरै आभारी छु। हजुरहरूले गर्दा नै खेलाडीहरूलाई हौसला बढ्ने, अझ भन्नुपर्दाखेरि त खेलाडीहरूको आवाज देशभर गुन्जिने मेन पाटो भनेकै एउटा मिडिया हो। त्यसको लागि चाहिँ हामी धेरै आभारी गर्छौँ। म एक त मेरो तर्फबाट एकदम धेरै धेरै धन्यवाद हजुरलाई यहाँ बोलाउनु भएकोमा।
यहाँ पहिले खेलाडीको भूमिकामा, त्यसपछि निर्णायकको भूमिकामा पनि हुनुहुन्छ, अन्तर्राष्ट्रिय निर्णायक हुनुहुन्छ। अहिले एसियाली खेलकुदको लागि मिसन 26मा रहेका खेलाडीहरूलाई तयारी पनि गराउँदै हुनुहुन्छ प्रशिक्षकको भूमिकामा। यहाँको खेल जीवनको बारेमा हामीलाई अलिकति बताइदिनुहोस् न, कसरी खेल जीवनमा अगाडि आउनुभयो?
हजुर, मेरो खेल जीवन चाहिँ 2006मा चाहिँ मैले एउटा कस्तो भने म बस्ने ठाउँ नजिकै चाहिँ एकाडेमी थियो, त्यहाँ चाहिँ ट्रेनिङ गराएको देखिरहँदाखेरि सानोदेखि नै देखिरहँदाखेरि 2006मा गएर चाहिँ होइन म पनि खेल्छु नि त भन्ने एउटा ऊ मिलेर मैले ड्याडी मम्मीलाई रिक्वेस्ट गरेँ।
हजुर
ड्याडी चाहिँ फेरि मेरो ड्याडी चाहिँ मिलिट्री ब्याकग्राउन्डबाट हुनुभएको भएर उहाँलाई चाहिँ कस्तो भयो भने होइन छोरीले चाहिँ अहिले त खेल्ला ठिक छ, तर इन फ्युचर छोडिसकेपछि बडीहरू दुख्ने हुन्छ कि यस्तो हुन्छ कि भनेर अलिकति मानिरहनु भएको थिएन।
हजुर
तर मम्मीको सपोर्ट ले गर्दाखेरि म 2006मा नर्मल्ली नजिकैको मान्छेहरूसँगै सिकेँ। त्यसपछि चाहिँ मैले 2007बाट चाहिँ बाफलमा भएको काठमाडौँ ताइक्वान्दो दोजाङबाट स्टार्ट गरेँ।
हजुर
त्यहाँबाट स्टार्ट गर्दै जाँदाखेरि गुरुहरूको सपोर्ट, मम्मी ड्याडीको सपोर्टले गर्दाखेरि चाहिँ मैले एक लेभलमा नेसनलमा रेगुलर मेडल दिन सफल पनि भएँ। त्यस सँगसँगै अब पढाइ पनि हुन्थ्यो, पढाइ र खेलकुदलाई सँगै लैजान खोज्दा खोज्दै कता कता नमिल्ने हुँदा पनि त्यही पनि सपोर्ट मलाई चाहिँ कस्तो भने स्कुलबाट पनि सपोर्ट भयो, टिचरहरूले पनि सपोर्ट गर्नुभयो त्यो कुरामा चाहिँ। अब ठिक छ नि त, तिम्रो खेल राम्रो छ भने एउटा क्लास नलिए नि म पछि मिलाइदिन्छु, म पछि पढाइदिन्छु भन्ने तरिकाले गरिदिनु भयो। र आज अहिलेसम्ममा चाहिँ मैले नेसनललाई मात्र नभइकन इन्टरनेसनल फिल्डमा पनि आफ्नो कन्ट्रीलाई रिप्रेजेन्टेटिभ गर्दै आएँ। अहिले लेटेस्टै भन्नुपर्दा 2023-24मा भएको अस्ट्रेलियामा भएको ओसियाना G4 गेममा पनि मैले पुम्से विधाबाट मेडल दिएको थिएँ। हुन चाहिँ म खेरोगीको प्लेयर हो, तर 2020 पछि चाहिँ कस्तो भयो भने कोभिड सुरु भयो, ट्रेनिङ गर्ने वातावरण भएन, अनि आफैले नै युट्युबमा हेरी हेरी पुम्से प्र्याक्टिस गर्दा गर्दा अनि पछि चाहिँ म एकजना कोरियन मास्टरकोमा गएर पुम्से पनि सिकेर अनि त्यसपछि चाहिँ इन्टरनेसनलमा पार्टिसिपेट गर्न थालेँ।
ए हजुर।
त्यही गर्दाखेरि अब जस रिजल्ट दिन पनि सक्षम भएँ भनौँ न एक हिसाबले।
यहाँले चाहिँ तेक्वान्दो खेल नै किन रोज्नुभयो? अरू खेलहरूतिर आकर्षित किन गरेन? अरू खेलहरूले तेक्वान्दो नै किन?
होइन, कस्तो भयो भने म अब भनौँ न मैले एउटा टिभीमा हेर्दै गर्दाखेरि त्यो टाइममा चाहिँ हाम्रो दिपक गुरु, सङ्गिना गुरुहरूलाई देखिरहेको थिएँ नि त।
हजुर,
अनि त्यसले गर्दाखेरि चाहिँ कस्तो भयो, होइन म पनि एक दिन एटलिस्ट इन्डिभिजुअल तरिकाले खेलेँ भने मलाई ग्रुपमा भन्दा पनि इन्डिभिजुअल आफूले दिन सक्छु कि भन्ने एउटा ऊ थियो। अनि ड्रिम नै भयो कि होइन म तेक्वान्दो नै खेल्छु अनि योबाट नै कन्ट्रीलाई के गर्छु है भन्ने खालको एउटा आफूमा आइरह्यो। अनि प्यारेन्ट्सहरूले पनि होइन छोडिदेऊ न, पढाइलाई डिस्टर्ब हुन्छ, मेन त प्यारेन्ट्स भन्दा पनि अब हुन्छ नि रिलेटिभ्सहरू अनि आफ्नो सोसाइटीमा अब त्यो खालको एउटा ऊ इम्प्याक्ट पर्दो रहेछ।
रिलेटिभ्सहरूले।
आफूले मेरो प्यारेन्ट्सले नै भन्दा नि सोसाइटीले रिलेटिभ्सले चाहिँ होइन हुँदैन है छोरी मान्छेलाई यस्तो गराउन भन्दा नि, तर मेरो प्यारेन्ट्सहरूले चाहिँ सपोर्ट गरिदिनु भयो। त्यो कुरामा चाहिँ म एकदमै धेरै ब्लेस फिल गर्छु होइन। आज म जुन ठाउँमा छु, जे गर्दैछु, मेरो प्यारेन्ट्सको सपोर्टले हो। जब कि म एसएलसी दिएपछि जापान मुभ भएँ, त्यसमा पनि मैले त्यहाँ पनि ताइक्वान्दो छोडिनँ होइन, त्यहाँ पनि मैले रेगुलर कन्टिन्यू गरिरहेँ, किनकि त्यहाँ पनि मैले नेसनल टिममा ट्रेनिङ गराउने मास्टरसँगै ट्रेनिङ गर्थेँ, जापानिज हुनुहुन्थ्यो उहाँ चाहिँ।
हजुर, कन्टिन्यू खेलिन्थ्यो। हजुर
पछि फेरि उहाँ बिरामी भएर उहाँले नसक्ने भएपछि म कोरियन मार्सल आर्टमा गएँ अनि उहाँहरूले पनि ट्रेनिङ दिनुभयो होइन।
हजुर।
त्यो लगतै त्यस जापानमा गइसकेपछि चाहिँ मैले होइन म यहाँ मात्र सीमित भएर हुँदैन, म आफूले नै एफोर्ट दिनुपर्छ। पढाइ सँगसँगै मैले तेक्वान्दो नै रोजेपछि म किन छोडु त भन्ने भएँ।
जापान अध्ययनकै सिलसिलामा जानुभएको थियो कि?
होइन, मेरो फ्यामिली सबैजना जापानमा हुनुहुन्थ्यो अनि म मुभ भएँ।
ओके, हजुर,
त्यसमा पनि मुभ हुँदा पनि मैले उहाँ पनि स्टडी गरेँ, ब्याक त्यस्तो ग्याप भन्ने चाहिँ भएन।
स्टडी, हजुर हजुर।
अनि त्यो गर्दै गर्दाखेरि अहिले अब त्यतैबाट अस्ट्रेलिया युएसतिर गएर च्याम्पियनसिपहरू पनि खेलेँ।
देशको रिप्रेजेन्ट त्यताबाट पनि गरियो
हजुर, रिप्रेजेन्टेटिभ गरेर सबै मैले जापानलाई रिप्रेजेन्टेटिभ गरेर भन्दा पनि आफ्नै नेपाललाई नै रिप्रेजेन्टेटिभ गरेर खेलेँ सबै कन्ट्रीमा।
नेपाल। एउटा खेलाडीको भूमिकादेखि यो राष्ट्रिय टिमकै प्रशिक्षकको भूमिकासम्म आइपुग्नु एकदमै गौरवशाली यात्रा हो। अहिले यहाँले मिसन 26 अन्तर्गतका खेलाडीहरूलाई, तेक्वान्दो खेलाडीहरूलाई तयारी गराउँदै हुनुहुन्छ।
हजुर
कस्तो छ तयारी? हाम्रा खेलाडीहरू कस्ता छन्?
हजुर, यो चाहिँ कस्तो भने आफूलाई नै एकदम प्राउड फिल हो होइन। यो कुरा भनेको चाहिँ लाइक म कुनै दिन खेलाडी थिएँ र त्यही ठाउँमा मलाई नेसनल टिममा जाने भनेको त टिभीमा देख्नु पर्थ्यो क्या।
हजुर
पहिला चाहिँ नेसनल टिमको हलमा यसै जान पाइँदैन थियो क्या।
हजुर
त्यो टिभीमा आएको देखेर ए नेसनल टिमको हलमा त यो कलर छ है, म त्यो ठाउँमा पुग्न पाएँ भन्ने एउटा ड्रिम हुन्थ्यो नि।
हजुर
तर जुन तरिकाले अहिले म के अरे नेसनल टिमको फिमेल कोच हुँदै गर्दाखेरि चाहिँ मलाई त्यो चाहिँ एकदम प्राउड फिल लाग्छ। अहिलेको प्लेयरहरूलाई पनि हामीले एउटै उ दिएको छौँ कि आफूले एउटा गोल राख्नु पर्यो।
हजुर
हामीले देशले हामीलाई ल्याएर यत्तिकै राखेको होइन, टाइम वेस्ट गर्नलाई लगानी गरेको छैन नि त, सङ्घले पनि यत्तिकै लगानी गरेको छैन भनिसकेपछि मेरो कर्तव्य के हो र मैले के गर्नुपर्छ भन्ने कुरामा आफूले ग्रहण गरेर त्यसमा मेहनत गरेर कसरी हुन्छ। पहिला जुन हामीले मार्जिन राखेको थियौँ नि एउटा जस देशमा सबैभन्दा धेरै मेडल लिएर आउने, एउटा देशलाई विश्व सामु चिनाउने भनेर ताइक्वान्दोलाई राखिसक्दाखेरि अहिलेको यो बिचको ग्यापलाई फेरि पनि ब्रेक गरेर हामी फेरि पनि मेडल लिएर आउने आशमा कुदिरहेको छौँ होइन।
हजुर। हजुर।
प्लेयरहरूलाई मोटिभेट गर्दै उनीहरूलाई दिन सक्ने अब सरकारबाट पाउने सहयोग त छँदैछ, त्यसले नपुगेको खण्डमा हाम्रो सङ्घले पनि आफै प्लेयरहरूलाई कसरी हुन्छ सक्षम बनाउने, प्लेयरलाई कसरी चाहिँ राम्रो हुन्छ त, टेक्निकल्ली होस् कि उनीहरूलाई मोटिभेसनल दिएर हुन्छ कि होइन, ट्रेनिङ कसरी दिएर हुन्छ, त्यो तरिकाले चाहिँ हामी हेल्प गर्दैछौँ।
कसरी हुन्छ?
होप यसपालि मेडल आउँछ भन्ने आश छ। त्यसमा पनि यसपालि त हामी क्वालिफाइड भएर जानुपर्ने छ, अर्को चुनौती छ त्यसमा।
अहिले हाम्रो कतिजना प्लेयरहरू तेक्वान्दोको क्लोज क्याम्पमा हुनुहुन्छ?
हजुर, मिसन 26 भनेर जुन राखेपले राखिदिनु भएको छ त्यसमा चाहिँ अहिले 13 जना हुनुहुन्छ।
हजुर
तर हाम्रो नेसनल टिमबाटै अहिले हामीले छनौट गरेर राख्दा चाहिँ फर्स्ट र सेकेन्डलाई राख्ने भन्दै गर्दाखेरि सिनियरमा हुनुहुन्छ टोटल गर्दा 22 जना, हजुर, जुनियरमा 12 जना हुनुहुन्छ।
हजुर, 22 जना, महिला र पुरुष दुवै गरेर।
हजुर, महिला पुरुष दुवै गरेर 33 जना जति हुनुहुन्छ भनौँ न।
जस्ट हजुर, यो एउटा कुरो चाहिँ अलिकति अरू गेमहरूको पनि मिसन 26 अन्तर्गत तयारी भइरहेको छ, त्यसमा तेक्वान्दोको चाहिँ पटक पटक खेलाडीहरू चेन्ज भइरहेछन् रे भन्ने सुनिन्छ, त्यो के हो कारण चाहिँ?
हजुर हजुर, होइन, यस्तो पटक पटक चेन्ज भइराख्ने भन्नाले हामीले चाहिँ कस्तो भयो भने खेलाडीहरूलाई मिसन 26मा अब सेलेक्सन छ नि त, फेरि चरणको सेलेक्सनले गर्दाखेरि चाहिँ अलिकति इफेक्ट पारेको हो भन्छु म चाहिँ।
सेलेक्सन छ हो, त्यही मैले। हजुर
यो कुरा चाहिँ कसरी लिन्छु भने यदि मिसन 26मा हुने खेलाडीलाई गभर्मेन्टबाट नै ल हाम्रो यति इयरको लामो प्रोग्राम छ, हामीले चाहिँ अगाडि नै सेलेक्सन गर्छौँ, दुईजना राख्छौँ फर्स्ट र सेकेन्ड, त्यही प्लेयरलाई 4 वर्ष ट्रेनिङ गराएर हामी पठाउँछौँ है एसियन गेममा भनेको खण्डमा हामीले प्लेयर चेन्ज गर्नु परेन होइन।
हजुर, परेन।
तर अब सेलेक्सन दोस्रोचोटि गराइदिएपछि त नेपालभरिबाट आउने भयो नि त, अनि त्यसमा त तपाईँको त्यहाँ रहिरहेको प्लेयरै फेरि अर्कोले आएर जित्दैला कि होइन।
हजुर,
त्यो कुराले गर्दा चाहिँ अलिकति हजुर उनीहरूको अब कम्पिटिसन त छ नि त भित्र, किनकि कोही पनि प्लेयर त्यहाँ आएर सेलेक्सनमा नेसनल सेलेक्सन हो, त्यहाँमाथि पनि एसियन सेलेक्सन भन्दा सानोतिनो उ गरेर त आएको हुँदैन तयारी त, उनीहरूलाई पनि त भित्रबाट त हुन्छ नि।
आन्तरिक प्रतिस्पर्धा छ छ
सबै प्लेयरको एउटै ड्रिम हो कि म वान डे के अरे ओलम्पियन बनु भन्ने होइन, एसियन गेममा मेडल हाल्नु भन्ने।
हो नि, हो।
त्यही गर्दाखेरि चाहिँ त्यो प्रतिस्पर्धाले गर्दा चाहिँ अलिकति तल माथि भयो भनौँ न।
भनेपछि आन्तरिक प्रतिस्पर्धा कन्टिन्यू भइरहेको छ, त्यही कारणले गर्दा अरू खेलाडीहरू पनि आइरहनु भएको, त्यो हो कारण।
हजुर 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 हजुर, त्यो हो कारण, अरू त त्यस्तो केही पनि छैन। किनकि हजुर त्यो चाहिँ हामीले एकदम पोजिटिभ वेमा सोच्नुपर्छ कि।
त्यो त राम्रो पक्ष पनि हो।
अब कस्तो नि एज अ खेलाडी म आफै हुँदै गर्दा पनि होइन, म आफूले पनि भोगेको चिजहरू, तर अहिले त त्यस्तो चिज पहिलाको जस्तो फेस आउट गर्नु पर्दैन होइन। पहिला त अब हामीलाई रङ्गशालामै ट्रेनिङ गर्दाखेरि पनि पानी हुँदैन थियो होइन, राम्रो व्यवस्था थिएन, खाने व्यवस्था थिएन। अहिले त हाम्रो एउटा हेर्दाखेरि देशभरिमै ठुलो संस्थाको रूपमा देखिन्छ तेक्वान्दो संस्था होइन, किनकि एउटा आफूले बिल्डिङ खडा गरेर क्लोज क्याम्पमा राखेर होस्टेल बनाएर प्लेयरहरूलाई खाने बस्ने इभन लुगा धुने मेसिनदेखि लिएर सबै थोक फेसिलिटी दिएको छ भने त हजुर सबै एकदमै प्लेयरहरूलाई कुनै पनि स्ट्रेस छैन अहिले भनौँ न।
सबै सुविधा दिएको छ खेलाडीलाई।
एक लेभलले हामीले दिने सहयोग उनीहरूलाई छ, सबै थोक पुऱ्याइदिएको छौँ। अब अहिले प्लेयरले गर्ने मेहनत पनि फेरि प्लेयरहरू पनि सबै फ्रेस प्लेयर हुनुभयो क्या, पुरानो प्लेयर कोही पनि हुनुहुन्न अहिले हामीसँग, सबै नयाँ हुनुहुन्छ, सबै यङ अहिलेको हुनुहुन्छ नि, 17 वर्षदेखि 21 वर्षभित्रको हुनुहुन्छ प्लेयरहरू होइन।
ए सबै नयाँ हुनुहुन्छ, राम्रो पक्ष
हजुर त्यो भएपछि चाहिँ उहाँहरूले पनि दिने एफोर्ट दिइरहनु भएको छ, मेहनत गरिरहनु भएको छ। अब प्लेयर त्यो चेन्ज हुने कुरामा चाहिँ पोजिटिभ पक्ष नै छ, नेगेटिभ पक्ष त्यस्तो केही पनि छैन।
पोजिटिभ पक्ष नै। ओके ओके। पछिल्लो समय एसियन गेममा तेक्वान्दोको नियममा केही परिवर्तन भएको छ अरे भन्ने पनि हुन्छ, जस्तै अब छनौट चरण पार गरेरै जानुपर्ने, के हो यो चाहिँ अलिकति?
हजुर हजुर हजुर, यो चाहिँ कस्तो भइदियो भने पहिला हामीलाई कोटा आउँथ्यो, अब 8वटा 10वटा प्लेयर लाने भनेर हामीले डिरेक्ट एसियन गेममा लान पाउँथ्यौँ।
हजुर।
अब अहिलेको टाइममा कस्तो भयो, एटियुले तपाईँको चेन्ज गरिदियो क्या रुल्स नै, अब पहिला जस्तो जान नपाइने भयो।
ए
हुन वेट क्याटेगोरी 10वटै दिएको छ ऊ नै, तर अहिले अब हामी क्वालिफाइड गएर खेल्नुपर्ने भयो, जस्तो ओलम्पिकमा क्वालिफाई खेल्नै पऱ्यो नि, ओलम्पिकमा छनौट हुनलाई हो, त्यस्तै तरिकाले अब एसियन गेम खेल्नलाई पनि ताइक्वान्डोमा चाहिँ एउटा दोस्रो चुनौती थपियो भनौँ न हामीलाई।
ए खेल्नै पर्यो। ए भनेपछि हाम्रो प्लेयरहरूले अब फेरि क्वालिफाइङ राउन्ड खेलेर जानु पर्यो।
हजुर हजुर हजुर, क्वालिफाइडमा ऊ चाहिँ यो क्वार्टर फाइनलसम्म चाहिँ पुग्नै पऱ्यो, क्वार्टर फाइनल जित्नै पऱ्यो भनौँ न। त्यहाँसम्म पुगेर त्यसमा गएपछि चाहिँ कस्तो हुन्छ भने हामीसँग अब एक्जाम भनौँ न -53 र -58 छ भने त्यसमा चाहिँ त्यो दुइटालाई कम्बाइन गरेर एसियन गेममा लाने भयो। तर अहिलेको क्वालिफाई खेल्न जानलाई चाहिँ सबै वेटले पाउने भयो भनौँ न, त्यस्तो छ।
ए यो तेक्वान्दो भनेको नेपालको लागि निकै नै महत्त्वपूर्ण खेल हो। विधान लामादेखि लिएर सङ्गिना वैद्य अथवा सविता राजभण्डारी यी सबैको विरासत बोकेर यहाँसम्म आइपुगेको खेल होइन।
हजुर हजुर,
पछिल्लो समय चाहिँ किन तेक्वान्दोको स्तर खस्किँदै गएको जस्तो आभास हुन्छ, कारण के होला?
होइन स्तर खस्किएको भन्दा पनि यो कुरा चाहिँ कस्तो भइदियो भने प्लेयरहरू ट्रेनिङ गरिरहेकै छन्, निरन्तर उनीहरूले दिइरहेकै छन्, तर गभर्मेन्टबाट पाउने सहयोग त हामीसँग छ, तर त्यो पर्याप्त मात्रामा भएन भनौँ न।
छ
हामीलाई कस्तो भने अब हाम्रो गेम भनेको नर्मल्ली पेपरमा लेखेर गरिने गेम होइन, अहिले एउटा सेन्सरमा खेलिने गेम हो होइन।
हजुर
त्यसको लागि भनेको हामीलाई चेस्ट गार्डदेखि हेड गार्डदेखि लिएर सिस्टम सबै चाहिन्छ।
चाहिन्छ।
अनि प्लेयरलाई हामीले त्यही सिस्टममा ट्रेनिङ गराउन सक्यौँ भने त प्लेयरलाई होइन बाहिर इन्टरनेसनल गेमहरूमा एक्सपोजर दिन सक्यौँ भने हामीले मेडल लिएर आउने सम्भावना एकदमै धेरै हुन्छ होइन। हामी ढुक्कले भन्न सक्छौँ कि होइन हामीलाई यतिवटा मेडल स्योर आउँछ भनेर, तर हामीसँग चाहिँ त्यो इक्विपमेन्ट्सहरू चाहिँ बिचमा भएन क्या, पर्याप्त मात्रामा भएन केही हदसम्म भनौँ न।
ए
अब ट्रेनिङ गर्ने बेलामा अहिले हामी जुन तरिकाले रेगुलर 3 दिन सेन्सरमा ट्रेनिङ गराउँछौँ प्लेयरहरूलाई, स्पारिङहरू गराउँछौँ भने उनीहरूलाई अब थाहा हुनु पऱ्यो नि त, यो ठाउँमा हान्दाखेरि चाहिँ स्कोर आउँछ है भन्ने कुरा त थाहा हुनु पऱ्यो नि त।
थाहा हुनु पर्यो।
सेन्सरले सेन्सरलाई टच नगरी त स्कोर आउँदैन, जति हाने पनि पावर हाने पनि आउँदैन। त्यो भइसकेपछि चाहिँ त्यो कुराहरूमा चाहिँ अलिकति कमी कमजोरीले गर्दाखेरि चाहिँ हो कि भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
अहिले जुन प्रशिक्षण भइरहेछ खेलाडीहरूको, यसमा चाहिँ अब बाहिरतिर एकदमै आधुनिक प्रशिक्षण शैलीहरू पनि आइसकेको छ होइन। हामी चाहिँ हिजोसम्म परम्परागत शैलीले चाहिँ प्रशिक्षण गरिरहेका थियौँ। यसपालि चाहिँ हामीले कतिको प्रशिक्षणको कस्तो शैली अपनाएका छौँ?
अहिले चाहिँ प्लेयरहरूलाई हामीले ट्रेनिङ गराउँदै गर्दाखेरि उनीहरूलाई सबै भनौँ न फिजिकल ट्रेनिङ बिहानमा हुन्छ 3 आवर्स, बेलुकामा हामी तेक्वान्दो ट्रेनिङ गराउँछौँ होइन।
हजुर
उनीहरूलाई टेक्निकल्ली कसरी हुन्छ, हामीले जुन च्याम्पियनसिपमा प्लेयरहरूलाई प्रेसर नआओस् भन्नको लागि हुन्छ नि, अब उनीहरू कन्फिडेन्ट हुने भयो नि त, यहीँ गरेपछि त ल मैले त यो यसमा त खेलिरहेकै कुरा हो त भन्ने खालको हुने भयो।
हजुर
पहिला चाहिँ कस्तो हुन्थ्यो, एक्कासी हामी इन्टरनेसनल जान्थ्यौँ अनि त्यो चिज पहिलोचोटि खुट्टामा लगाउँदाखेरि त अब प्लेयरलाई त हुने भयो नि त, अलिकति भए पनि अनइजी फिल हुन्छ, अलिकति भए पनि उनीहरूलाई कस्तो हुन्छ नि आफ्नो कन्फिडेन्ट लो हुन्छ क्या।
हजुर अनिजी
अब अहिलेको प्लेयरहरूलाई चाहिँ त्यस्तो कन्फिडेन्ट लो हुने यस्तो चाहिँ छैन, किनभने अहिलेसम्म अब हामीले सकेसम्म यता राखेपले मिसन 26बाट दिने सुविधा भनेको छँदैछ, तर त्यहाँबाट पर्याप्त नहुँदा पनि सङ्घले नै होइन, सङ्घले नै एकदमै धेरै अहिले चाहिँ कस्तो भने हामी एकदम प्राउड फिल गर्नुपर्छ एज अ ताइक्वान्दो प्लेयर होइन।
सङ्घले पनि सक्रियता देखाएको छ।
म एकदम प्राउड फिल गर्छु आफ्नो सङ्घसँग, किनभने हाम्रो प्रेसिडेन्ट अहिले जो हुनुहुन्छ दिवराज गुरु, उहाँले एकदम स्ट्रिक्टली नै आफूले गर्नुपर्ने के हो र प्लेयरले गर्नुपर्ने के हो र कोचले गर्नुपर्ने के हो त्यो कुरामा चाहिँ एकदमै राम्रोसँग हेरेर हामीलाई कुन ठाउँमा कुन गेममा जाँदाखेरि प्लेयरलाई एक्सपोजर दिँदाखेरि राम्रो हुन्छ, उनीहरूलाई अनुभव हुन्छ भन्ने कुरालाई ध्यान मध्यनजर गर्दै पठाइरहनु भएको छ।
हजुर, दिपराज गुरुङ।
कसरी हुन्छ आफूले प्लेयरलाई अब आफ्नो छोराछोरी नै सम्झेर प्लेयरको लागि गरिरहनु भएको छ होइन, त्यो कुरा चाहिँ एकदमै प्राउड फिल गर्नुपर्छ। अब एउटा संस्थालाई सम्हालेर बसिरहँदा त गाह्रो हुन्छ नि त उहाँलाई पनि होइन, बाहिरबाट भन्ने कुरा फरक हुन्छ, देख्ने फरक हुन्छ र भोगाइमा फरक हुन्छ नि त।
हजुर, फरक हुन्छ।
जति उहाँले गर्नुभएको छ बाहिरी बस्ने मान्छेले नदेखेको हुनसक्छ।
यो खेलाडीको तयारीकै बारेमा कुरा गर्दाखेरि एउटा प्रश्न सोध्न मन लाग्यो।
हजुर
यो राष्ट्रिय यो खानपिनको पनि महत्त्व, खेलाडीहरूलाई डाइटको महत्त्व ठुलो हुन्छ होइन, यसले पनि खेलाडीको प्रदर्शनमा असर गरिरहेको हुन्छ।
हजुर
अहिले राष्ट्रिय खेलकुद परिषदले कति उपलब्ध गराइरहेछ, त्यो चाहिँ पर्याप्त हो कि होइन खेलाडीको खानपिनको लागि, खास गरी तेक्वान्दो जस्तो पावर गेमहरूमा चाहिँ?
हजुर, त्यो त अब अफकोर्स त्यो पर्याप्त हो चाहिँ भन्दिनँ म, किनकि दिनको 650ले प्लेयरलाई पुग्दैन।
हजुर
हामीले प्लेयरहरूलाई सङ्घमा हामी आफैले नै प्रोभाइड गरेर सङ्घले होइन, गुरुले स्ट्रिक्टली भन्नुभएको छ, दिवराज गुरुले, उहाँले गरेर बिहान ब्रेकफास्ट हामी दिन्छौँ, लन्च हुन्छ, डिनर हुन्छ, आफ्टर डिनर पनि बच्चाहरूलाई बेलुका सुत्ने बेलामा केही न केही खानेकुरा हुन्छ।
हजुर हजुर
भनेपछि बिहान ब्रेकफास्टमा पनि उनीहरूले जति खान सक्छन् त्यो खान एभाइलेबल छ।
हजुर,
अनि लन्चमा पनि एभ्री डे मासु पनि हुन्छ, प्रोटिनको खानेकुराहरू हुन्छ होइन। उनीहरूले भनेको जस्तो अब हामीले चेन्ज गरी गरी खुवाउँछौँ, त्यो एभ्री डे सेम पनि खुवाउँदैनौँ, के अरे त्यो बच्चाहरूलाई इरिटेसन हुने गरी हुन्छ नि होइन, मलाई यो खानेकुरा मन परेन भन्ने खालको ऊ पनि छैन अहिले।
हामीले रुटिन बनाइदिएको छौँ।
हजुर, रुटिन एकदमै। अनि यदि टाइम टाइममा हामी उनीहरूलाई सोध्छौँ पनि खानेकुरामा कस्तो छ त, तिमीहरूलाई मसलाहरू धेरै छ कि होइन, अब तिमीहरूलाई पर्याप्त भएको छ कि छैन, आफ्नो डाइटको त हामीले त ख्याल राख्नुपर्छ।
हजुर हजुर,
त्यही हेर्दै गर्दाखेरि प्लेयरको वेट पनि याद गर्नुपर्छ, फेरि हामीलाई प्रेसर त्यता पनि छ नि त। अब कोही प्लेयरहरू मजाले खाने वेट बढिरहेको हुन्छ अनि च्याम्पियनसिप आइस वेट घटाउने भन्ने ऊ हुन्छ नि त, तर नेसनल टिममा हुँदै गर्दा चाहिँ त्यो चाहिँ हामी गर्न दिँदैनौँ। उनीहरूले खान्छन् पनि, पर्याप्त मात्रामा खान्छन्, उनीहरूलाई चाहिने सबै खान्छन्, तर जति वेट मेन्टेन हुन्छ ट्रेनिङको टाइममा हुन्छ।
भनेपछि वेट र खानपिन दुईटैलाई तालमेल मिलाएर अगाडि बढिरहेछ
हजुर, एकदमै एकदमै हजुर, एभ्री डे वेट चेक नै हुन्छ।
भइरहेछ।
हजुर,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
तेक्वान्दोले एसियन गेममा पहिलो गेम हो जसले रजत पदक जित्यो होइन। यो चारवटा पछिल्लो एसियन गेममा तेक्वान्दोले एउटा पनि पदक जित्न सकेको छैन, जबकि नेपालले एसियन गेममा जितेको पदकमा सबैभन्दा ठुलो हिस्सा तेक्वान्दोको छ। किन यो भइरहेछ कन्टिन्यू एकपछि अर्को एसियन गेममा चाहिँ हामी पदकविहीन, के होला कारण?
यो चाहिँ अघि भर्खरै मैले हजुरलाई भने नि, जुन दिनु त भएको छ तर पर्याप्त भएन हामीलाई। अब 600 रुपियाँले त डाइट पुग्दैन नि त। अब अहिले पो 600 रुपियाँ भयो त, त्यो बेलामा त थिएन।
पुग्दैन, थिएन।
अहिले यो 4 वर्षको ऊ हेर्ने हो भने हामीलाई 4 पटककोमा प्लेयरहरूलाई मानौँ न, मैले देख्दा नै यता रङ्गशालामा हुँदाखेरि स्विमिङ पुल पछाडिको क्यान्टिनमा एउटा सानो उमा चना र हाफ बोइल अन्डा हुन्थ्यो होइन।
तपाईँ त आफै खेलाडी भएर पनि भोग्नु भएको छ।
हजुर, अनि त्यस्तो भयो भनेपछि अब अहिलेसम्म आइगर्दा अहिले पो अब हामीले बुझ्दै आयौँ प्लेयरलाई। अब भनौँ न एज अ म प्लेयर भएर म आफै कोच हुन पाउँदाखेरि मैले बुझेको कुरा त त्यहाँ भन्न पाएको छु नि त। जो चाहिँ प्लेयर भएर आउँछ उसले गर्दाखेरि बेटर चेन्ज आउँछ भने जस्तो गुरुहरू पनि आफै प्लेयर भएरै आउनुभएको हो होइन, उहाँहरूले पनि अब चेन्ज गर्दै आउनुभएको छ। बिचमा कस्तो भयो भने पहिला म्यानुअलमा खेलिन्थ्यो, अब सेन्सरमा चेन्ज भयो, सिस्टमै चेन्ज हुँदै गइरहेको छ, सफ्टवेयर नै चेन्ज गर्दै उनीहरूले गेम गराइरहेको छ डब्लुटीले भने एउटा त्यसले गर्दाखेरि चाहिँ अब कस्तो हुन्छ, एउटा सिस्टम किन्दाखेरि थोरैमा पनि हामीलाई लगभग 2-3 करोड जान्छ भनेको जस्तो छ कि। अनि एउटै खेलको लागि त्यत्रो लगानी गर्न अब सरकारले पनि सक्छ सक्दैन, अब त्यो सरकारको कुरा हो होइन।
ए, एउटा सिस्टम किन्दा
हामी अब म त्यहाँसम्म चाहिँ म पुगिनँ, तर त्यो हेर्दै गर्दाखेरि चाहिँ बिचमा अलिकति त्यही ट्रेनिङकोदेखि लिएर होइन वैदेशिक ट्रेनिङ दिन पठाउनु पर्यो, प्लेयरहरूलाई एक्सपोजर दिन पठाउनु पऱ्यो गेमहरूमा। त्यो भयो भने चाहिँ उनीहरूमा इम्प्रुभमेन्ट पनि आयो। अनि अब अलिकति एसियाभित्रकै राम्रो कन्ट्री हुन्छ नि, एउटा टपमा आइरहेको प्लेयरहरूसँग ट्रेनिङ गरायो, कम्बाइन्ड ट्रेनिङ गरायो भने चाहिँ प्लेयरहरूले पनि रिजल्ट राम्रो दिन्छन् कि भन्ने हो। त्यो टाइममा त्यो कुराहरूको अलिक कमी कमजोरी भएको भएर चाहिँ अलिकति ब्रेक लागेको। अब यसपालिबाट फेरि निरन्तर आउँछ भन्ने आशामा छौँ हामी।
यसपटक चाहिँ हामीले अब जस्तै यहाँ आन्तरिक ट्रेनिङ त भइ नै हाल्यो, भइ नै रहेछ होइन, अनि वैदेशिक प्रशिक्षणको कतिको आवश्यकता देख्नुभएको छ?
हजुर
अनिखेर यो बिचमा चाहिँ हामीले एसियन गेम अगाडि इन्टरनेसनल टुर्नामेन्टहरू कुन कुन खेल्दैछन् हाम्रा खेलाडीहरूले जसले एक्सपोजर दिन सकोस्?
हजुर। यो वैदेशिक ट्रेनिङ चाहिँ अब हामीले भनिराखेकै हो, प्रपोजल दिइराखेकै छौँ होइन। अब सङ्घले मात्र गर्न पनि अलिक गाह्रो हुन्छ, तर सङ्घले पनि अब राखेपलाई खेलकुद परिषदलाई कुरा राख्दै गर्दाखेरि अब हुन्छ अरे भन्ने चाहिँ कुरा आएको छ।
पठाएको छौँ। हजुर,
तर यो हजुर प्रशिक्षणको लागि, तर खेलाडीहरूलाई एक्सपोजरको रूपमा चाहिँ लास्ट टाइम अक्टोबरमा हामीले वर्ल्ड च्याम्पियनसिप लग्यौँ, सिनियर वर्ल्ड च्याम्पियनसिप।
वैदेशिक प्रशिक्षणको।
त्यसमा 8जना प्लेयरहरू जानुभएको थियो।
ए
अनि त्यो लगतै कतारमा भएको च्याम्पियनसिपहरू पनि खेले उनीहरूले, कतार ओपन भनेर, त्यो पनि जी ऱ्याङ्कै ठुलै गेम हो।
ए हजुर,
अनि त्यो हेर्दा हेर्दै फुजेरा ओपन भयो दुबईमा, त्यो पनि हजुर त्यो पनि खेल्नुभयो उहाँहरूले।
दुबईमा।
अब अहिले हाम्रै नेपालमै भयो, होम कन्ट्रीमै झन् होइन, त्यसमा पनि खेल्नुभयो सबैजनाले नै। हामीले 4वटा मेडल प्राप्त गरेको थियौँ त्यसमा।
हजुर, यो पछिल्लो समय जुन इन्टरनेसनल टुर्नामेन्टहरू हामीले खेल्यौँ त्यहाँ हाम्रो प्लेयरहरूको प्रदर्शन, अहिलेको तयारीले हेर्दाखेरि चाहिँ हामी कतिको आशावादी छौँ यसपालि हामी पदक जित्छौँ भन्नेमा? एज अ कोच तपाईँ कतिको ढुक्क हुनुहुन्छ?
हजुर हजुर, त्यही हो। फर्स्टमा आउँदाखेरि चाहिँ मलाई पनि कस्तो फिल हुन्थ्यो भने अब प्लेयरले कन्फिडेन्ट लेभल हुन्छ नि, कोचलाई पनि एउटा हुन्छ प्रेसर, कोच सँगसँगै प्लेयरलाई पनि छुट्टै प्रेसर हुन्छ होइन। उनीहरू चाहिँ एज अ प्लेयर भएर हेर्नु र एज अ कोच भएर हेर्नुमा झन् धेरै डिफ्रेन्ट हुन्छ। अनि फर्स्टमा आउँदाखेरि चाहिँ अब होइन, मैले यो प्लेयरलाई चाहिँ हामीले यो प्लेयरमा काम गर्दै गर्दाखेरि यो प्लेयरले मेडल दिन सक्छ त भन्ने कुरामा अहिले जति च्याम्पियनसिपहरू खेलेँ त्यसमा हेर्दाखेरि चाहिँ अब यसपालि मेडल आउँछ भन्ने आशा छ, यसपालि क्वालिफाइड भएर गेम खेल्न जान्छन् भन्ने पनि आशा छ। अब क्वालिफाइडै हुनु ठुलो कुरा छ अहिले त, योपालि त जसरी पनि क्वालिफाइड हुनै पर्यो हामी एसियन गेममा जानलाई। अनि त्यसमा चाहिँ अब प्लेयरहरूको जुन पर्फर्मेन्स पहिला अब हाम्रो क्वार्टर फाइनल पुग्न नि गाह्रो थियो नि त एक टाइममा त, किनकि वर्ल्ड ऱ्याङ्किङ गेम हो, त्यहाँ त अल ओभर वर्ल्डबाटै आउँछ होइन, त्यहाँ वर्ल्ड च्याम्पियनसिप मेडल हान्ने पनि आउँछ, ओलम्पियन मेडल हान्ने पनि आउँछ भनिसकेपछि त्यसमा उनीहरूले क्वार्टर फाइनलसम्म गएर 10 on 10मा तलमाथि भएको रिजल्ट तलमाथि भएको हुनाले अलिकति ऊ भइरहेको थियो।
हजुर,
तर अहिले चाहिँ अब त्यो कुरालाई अलिकति ब्रेक माथि चढाउँदै गइरहेको छन् उनीहरूले होइन, इम्प्रुभमेन्ट गर्दै गएको छ एउटा लेभलमा। पहिला एक फाइट खेलेर हारेर आउनुपर्ने अवस्था थियो नि त कुनै एउटा टाइममा त, तर अहिले चाहिँ प्लेयरहरू क्वार्टर फाइनलसम्म पुग्ने, मेडलसम्म दिने सक्षम भइसकेका छन्। त्यो कुरामा चाहिँ अब यसपालि मेडल आउँछ भन्ने आशा छ। हजुर हजुर, छनौट पनि हुन्छ, मेडल पनि आउँछ भन्ने ठुलो आशा छ।
छनौट पनि हुन्छ, मेडल पनि आउँछ। कुनै समय साउथ एसियामा मात्रै होइन, एसियामै पनि नेपालको तेक्वान्दोमा राम्रो दबदबा थियो।
हजुर हजुर
अहिले चाहिँ हाम्रो मुख्य प्रतिद्वन्द्वीहरू कुन कुन राष्ट्रहरू हुन् जस्तो लाग्छ यो हाम्रो छनौट अभियानमै?
हजुर, अहिले एसियामा हेर्ने हो भने तपाईँको यो काजाखस्तान, उज्बेकिस्तानहरू हुन्छ नि, त्यताका प्लेयरहरू अहिले एकदम टप ऱ्याङ्कमा छन् क्या।
हजुर
उनीहरूको ट्रेनिङ, उनीहरूको के अरे गेममा देखिएको पर्फर्मेन्सहरू हेर्दाखेरि चाहिँ सक्यो भने देशले त्यस्तो देशमा लगेर ट्रेनिङ गराओस् भन्छु म चाहिँ होइन।
हजुर,
किनभने जोसँग तपाईँ ट्रेनिङ गर्दै हुनुहुन्छ होइन, प्लेयर ट्रेनिङ गर्दैछ, त्योसँग भोलि उसले त्यो लेभलमा आउन सक्छ नि त एउटा प्लेयर।
मनोबल बढ्छ उसको।
हजुर, अब होइन म पनि त्यस्तो हुन पाएँ भन्ने हुन्छ, म पनि मेहनत गर्छु, ए उसले त यसरी गरेर रहेछ भन्ने एउटा हुन्छ नि, आइडलै हुन्छ नि त प्लेयरहरूको नि। त्यो देखेर ऊसँगै ट्रेनिङ गर्दाखेरि त झन् हाई पर्फर्मेन्स आउँछ कि, रिजल्ट झन् बेटर आउँछ कि, कुनै दिन हामी अब भनौँ न अहिलेसम्म गोल्ड मेडलमा लागेको ब्रेक अब ब्रेक तोडिन्छ कि, एउटा हिस्ट्री मेक हुन्छ कि भन्ने आशामा छौँ।
यो तपाईँ खेलाडी पनि हुनुहुन्थ्यो कुनै समय होइन, मैले यो प्रश्न तपाईँलाई सोध्न चाहेँ। पछिल्लो समय चाहिँ नेपाली खेलकुदबाट खेलाडीहरू अत्यधिक मात्रामा पलायन भइरहेछन्, त्यसमा तेक्वान्दो खेलाडीहरू पनि विदेशिने क्रम जारी छ। किन यसरी खेलाडीहरू यहाँ भविष्य नदेखेर बाहिर जानुपर्ने अवस्था किन आयो? यसलाई रोक्न चाहिँ राज्यले के नीति लिनुपर्छ जस्तो लाग्छ?
यो कस्तो भइदियो भने खेलाडीहरू एक भनौँ न अब 15 वर्षदेखि 20 वर्षसम्मको प्लेयरलाई त्यति प्रेसर हुँदैन क्या फ्यामिलीबाट पनि।
हजुर
उनीहरूलाई कस्तो हुन्छ त्यो टाइममा म खेल्ने हो, खाने हो, पढ्ने हो मात्र हुन्छ। तर 20 इयर्सदेखि अब 26, 27 भनौँ न, त्यो भइसकेपछि चाहिँ फ्यामिलीबाट पनि एउटा प्रेसर आउँछ। अनि अर्को कुरा एज अ नेसनल टिममा प्लेयर भएर बस्दै गर्दाखेरि स्टडी ग्याप त हुन्छ। अनि प्लेयरलाई कस्तो भइदियो भने म नेसनल टिममा छु तर मेरो पढाइ पनि छैन, इन्कम पनि छैन, किनभने राज्यले त एउटा राष्ट्रिय खेलाडीलाई स्यालेरी दिएर राख्न त सकेको छैन नि त अहिलेसम्म त होइन।
हुन्छ।
अनि त्यो लगतै अब एउटा राम्रो एकाडेमिक क्वालिफाई भनौँ न, उसले अब मास्टर होस्, ब्याचलर्स होस्, +2 होस्, अझै एसएलसी होस्, त्यो स्कुल लेभलमा पढ्नेलाई त त्यो लेभलको एउटा सर्टिफाइड गरिदिएदेखि होइन, उनीहरूलाई एउटा हुन्छ नि क्वालिफिकेसनमा पनि ल तिमी एज अ नेसनल टिममा छौ, तिमीले यस्तो यस्तो गेम खेल्यौ, तिमीले यस्तो मेडल जित्यौ, त्यो आधारमा चाहिँ तिमीलाई ग्रेड सिस्टम बनाएर ल एजुकेसनको सर्टिफिकेट प्रोभाइड गर्छु है भन्यो भने प्लेयरहरूलाई त्यति प्रेसर नहोला भन्छु म होइन फ्युचरमा।
यो राम्रो पनि हो यो।
हजुर, किनभने मान्छे अफकोर्स फ्यामिलीले पनि आफ्नो बच्चाको फ्युचर सोचेको हुन्छ नि त, गेमैबाट मात्र नेपालमा फ्युचर बनाउन धेरै नै गाह्रो छ होइन अहिलेको हदमा।
बरु अहिले त ठ्याक्कै कतिपय अवस्थामा त उल्टो देखिन्छ, प्लेयरले एकदमै कुनै प्रतियोगिताको लागि राम्रो तयारी गरिरहेको हुन्छ, त्यही बेलामा चाहिँ इक्जाम परिदिन्छ।
हजुर हजुर, ओ त्यही कुराले चाहिँ इफेक्ट पारिरहेछ हामीलाई।
त्यसमा पनि
कस्तो भने अब भनौँ न, हामी नेक्स्ट विक वर्ल्ड च्याम्पियनसिप जाँदैछौँ दुईजना प्लेयरलाई लिएर, अब एससी आएको छ भोलिदेखि, अब त्यही प्लेयरको अब कसरी चाहिँ म्यानेज गर्ने भन्ने हुन्छ क्या।
हजुर, त्यही प्लेयरको
अनि त्यही गर्दाखेरि अब साउथ एसियन गेममा पनि कस्तो छ भने हाम्रो क्वालिफाई जहाँ मङ्गोलियामा भनेको छ त्यही टाइममा +2 को बोर्ड इक्जाम छ भनेपछि त त्यो प्लेयरलाई त धेरै गाह्रो भयो नि त। उसले केही हदसम्म प्यारेन्ट्सलाई त सम्झाउला होइन, मेरो फ्युचर हो, म यो गर्दैछु, यो गेम भनेको यस्तो हो भनेर, तर एट the and आफू पनि सोच्न बाध्य हुन्छ कि त्यो कुराले उसलाई डिस्टर्ब गरिरहेको छ कि।
गरिरहेको हुन्छ, स्वाभाविक हो। भनेपछि यस्तो कुरोहरूमा पनि राज्यले सहजीकरण गरिदिए
हजुर, यो चाहिँ हजुर राज्यको यो कुरामा चाहिँ मोस्टली नै होइन, not in taekwondo होइन, सबै स्पोर्ट्स फिल्डमा चाहिँ अब हुन त मैले न्युजहरू देख्दाखेरि अब स्कुल लेभलदेखि नै आउने भन्ने कुरा छ, तर स्कुल लेभलदेखि आउने भन्दा पनि मेन नेसनल टिममा बसेर योगदान दिइरहेको प्लेयरलाई चाहिँ केही गरिदिनु पर्यो भन्ने कुरा हो। किनभने उनीहरूलाई विदेश जान बाध्य नहोस् के यो कुराले होइन, मेरो त एजुकेसन पनि छैन, मेरो इन्कम पनि छैन, मैले के गर्ने त भनेर सोचेर डिस्टर्ब भयो नि त, ट्रेनिङमा पनि डिस्टर्ब हुन्छ केही हदसम्म। उनीहरूको पर्फर्मेन्स लो हुनुको मेन कारण पनि यो हो भन्छु क्या म चाहिँ।
एउटा कारण त्यो पनि हो।
हजुर हजुर हजुर, उनीहरू ट्रेनिङ गरिरहेका छन्, मेहनत दिइरहेको छन्, आफ्नो इफोर्ट दिँदा दिँदै भइरहेको छैन भन्ने हुन्छ नि त। अब मेरो पढाइ पनि छैन, मेरो इन्कम पनि छैन, ड्याडी मम्मीको प्रेसर छ होइन छोडिदियो ताइक्वान्दो भन्ने हुन्छ कति प्लेयरहरूको छ अहिले पनि हाम्रो नेसनल टिममा।
अरू गेममा पनि यो देखिन्छ।
हजुर देखिन्छ, किनभने सबै प्लेयर काठमाडौँ भ्यालीको होइन नि त, सबै प्लेयर विभाग टिमको होइन नि त, तर कति गाउँबाट होइन, मानौँ न सुदूरपश्चिमको एउटा कुनाबाट आउनुहुन्छ कोही प्लेयर, यहाँ नेसनल टिममा बस्नुहुन्छ, क्याम्प बस्नुहुन्छ, पढाइ पनि छैन, इन्कम पनि छैन, नेसनल टिमले खाना दिन्जेल राखिन्जेल पो ऊ भयो त। अनि आफ्टर नेसनल टिम के छ त भनेर हेर्दा त पछाडि त जेरो नै हो, केही पनि छैन। अब 4 वर्ष तपाईँ ब्याक स्टडी ग्याप भइसकेपछि फेरि गएर स्कुल पढ्छु भन्दा त त्यो प्लेयरलाई आफै अनकम्फर्टेबल हुन्छ होइन। त्यो कारणले चाहिँ अलिकति सरकारले यो कुराहरूमा चाहिँ गहन निर्णय लिए हुन्थ्यो, अब चाहिँ राम्रो तरिकाले होइन, नेसनल टिमलाई पनि एउटा व्यवस्थित तरिकाले लैदिए हुन्थ्यो भन्ने चाहिँ ऊ छ। अनि त्यो लगतै उनीहरूको न्युट्रिसनमा धेरै ध्यान दिए हुन्थ्यो कि 650ले त पुग्दैन होइन, ए उहाँ एक दिनमा उसले 2 छाक खाना खायो भने पनि नर्मल उमा गएर खानालाई पनि पुग्दैन नि त।
पुग्दैन।
त्यो कुरामा चाहिँ एकदम किन रिजल्ट मात्र खोजेर हुँदैन क्या, हामीले लगानी पनि चाहियो।
लगानी पनि चाहियो त्यो
प्लेयरलाई रिजल्ट देऊ भन्ने, उसलाई मरिमरि ट्रेनिङ गराउने, प्रेसर दिने, तर उसलाई दिने फेसिलिटी हामीले दिन सकेनौँ भने त आफैलाई पनि नराम्रो फिल हुन्छ नि त।
उसले चाहेर पनि उसको क्षमताले भ्याउँदैन भन्न खोज्नुभएको।
हजुर, उस भ्याउँदैन। हजुर हजुर, त्यो कुरामा चाहिँ एकदमै अब हुन त अहिलेसम्म केही नहुँदा र अलिअलि हुँदा धेरै फरक पर्छ भने जस्तो होइन। अब यो कुरालाई अलिकति पोजिटिभ वेमा लिएर, पोजिटिभ निर्णय लिएर अलिकति केही व्यवस्थित गरिदिए हुन्थ्यो भन्ने हाम्रो सोच हो होइन। अब नयाँ सरकार आएको छ, हुन्छ होला भन्ने हामी आशा राख्छौँ।
आशा गरौँ।
हजुर,
अनि यो पछिल्लो समय चाहिँ नेपाली खेलकुदमा खेलाडीहरूको अनुशासनको बारेमा पनि प्रश्नहरू उठ्ने गरेको छ। हाम्रो तेक्वान्दोमा के छ खेलाडीहरू?
होइन, हामी चाहिँ के गर्छौँ भने प्लेयरलाई, प्लेयरको काम खेल्ने हो, हामी उहाँहरूलाई खाना दिन्छौँ, ट्रेनिङ गराउँछौँ, उहाँहरूले भनेको हरेक फेसिलिटी पुरा गर्छौँ।
हजुर,
त्यो कुराभन्दा बाहेक चाहिँ उहाँहरू अरू कुरामा ध्यान दिनु भएन हुन्छ नि। अब कति गेमहरूमा अब मलाई त्यो ऊ तरिकाले त थाहा भएन, तर कतिपय गेमहरूमा चाहिँ कस्तो हुन्छ भने हरेक कुरा प्लेयरले नै चासो दिइराखेको देखिरहेको हुन्छु क्या म।
प्लेयरको काम भनेको खेल्ने र आफ्नो पर्फर्मेन्स बेटर देखाउने हो क्या, रिजल्ट दिने हो क्या।
खेल्ने हो,
किनकि भित्री काम भनेको त सबै हुनुहुन्छ नि त, संस्थामा मान्छे हुनुहुन्छ, कोच हुनुहुन्छ, उनीहरूलाई चित्त बुझेन भने गएर कोचलाई भन, कोचले सुनेन भने त्यहाँभन्दा तलको पदाधिकारीहरू हुनुहुन्छ होइन।
अझै माथिको पनि हुनुहुन्छ, माथिको
हजुर, अनि माथिसम्म पुग्न मिल्यो यत्तिकै। अब होइन म कोचलाई पनि भन्दिनँ भने सिधै माथि जाँदाखेरि त अफकोर्स क्वेसन मार्क त कोचलाई पनि आउँछ नि त, तिमीले किन तिम्रो प्लेयरलाई गर्न सकेनौ, किन तिमी थ्रु आएन यो कुरा, प्लेयर किन आउनु पर्यो भन्ने, प्लेयरलाई किन धेरै प्रेसर दियौ भन्ने कुरा आउँछ नि त। हो यस्तो चाहिँ प्लेयरहरूले पनि एक हदसम्म आफू हुन्छ नि, आफू कन्सन्ट्रेट ट्रेनिङमा र आफ्नो पर्फर्मेन्समा दिनु पर्यो। अनि त्यस लगत्तै यस्तो पनि लाग्छ मलाई, मोटिभेसन, प्लेयरलाई दिने मोटिभेसन, अनुशासनका कुराहरू र एकदम स्ट्रिक्ट एक्सन हुन्छ नि, यो कुरामा पनि कोचले सङ्घले ध्यान दियो भने चाहिँ सायद प्लेयरहरू डिसिप्लिनबाट बाहिर जाँदैनन् जस्तो लाग्छ मलाई चाहिँ। हजुर हजुर हजुर, आफूले दिने हुन्छ नि।
सबैको भूमिका आफ्नो ठाउँमा हुनु पर्यो।
एज अ नेसनल टिम भएर बस्दै गर्दाखेरि उसलाई सेलेक्सन गरेर सेलेक्ट भयो है भन्दै गर्दाखेरि, तर म अहिले आएर चाहिँ मलाई कस्तो फिल हुन्छ नि, एउटा एग्रिमेन्ट पेपर बनोस् के प्लेयरको लागि।
हजुर,
त्यसमा चाहिँ कस्तो भने तिमीले यस्तो यस्तो गरेको खण्डमा नेसनल टिमबाट स्वतः निकालिनेछ होइन, तिमीले राम्रो पर्फर्मेन्स गर्दाखेरि तिमीलाई सम्मानजनक कतिपय रूप पैसाले हुन्छ कि या केही चिजले हुन्छ सम्मान गर्यो, हजुर प्रोत्साहन स्वरूप सम्मान गरिनेछ।
त्यो प्रोत्साहनले पैसाले
तिमी नेसनल टिममा बस्दै गर्दाखेरि तिम्रो क्वालिफाइड के अरे क्वालिफिकेसनमा यस्तो यस्तो हुनेछ होइन। अब मानौँ न as a taekwondo player national टिममा बसिसकेपछि हामीले कुनै कलेजमा भनेर उसको स्कलरसिप मिल्छ भने हामीले भन्नु पऱ्यो नि त, त्यो कुरामा एफोर्ट दिनु पऱ्यो नि त होइन। एज अ प्लेयर भएर ट्रेनिङ गर्दै गर्दाखेरि त उसले पाउने फेसिलिटी भनेको त्यस्तै त हो नि। अब हजुर उपलब्ध गराइदिन सक्नु पऱ्यो।
त्यो उपलब्ध गराइदिनु पर्यो सङ्घले पनि,
यस्तो कुराहरू चाहिँ स्पष्टसँग लेखेर एउटा बुँदा।
त्यो कन्ट्र्याक्ट पेपरै बनाउनु पर्यो भन्ने तपाईँको
हजुर हजुर, मेरो भनाइ चाहिँ कस्तो भने एउटा प्लेयरलाई हामीले थोरैमा पनि 5 वर्ष टाइम दिनु पऱ्यो क्या। एउटा वेटमा दुईवटा प्लेयर राखेर 5 वर्ष टाइम दियो भने त्यो दुईवटा प्लेयरलाई कस्तो हुन्छ भने मै जान्छु भन्ने स्योर त हुँदैन नि त, उसँग अर्को पर्सन पनि छ कम्पिटिटर भनेपछि त होइन है मैले गल्ती गरेको खण्डमा उसलाई पनि लैजान सक्छ भन्ने प्रेसर हुन्छ होइन।
हुँदैन
मेन्टालिटी भइसकेपछि उसले राम्रोसँग दुवैजनाले मेहनत गर्छन् नि त, त्यो कुरामा डिसिप्लिनबाट बाहिर जाने पनि भएनन्, आफ्नो ट्रेनिङमा मेहनत पनि गर्ने भए, रिजल्ट पनि दिन सक्ने भयो। भोलि एउटा प्लेयर इन्जर हुँदाखेरि हामीसँग अप्सनल प्लेयर छ है भन्ने ऊ पनि भयो, हामीलाई ब्याकअप पनि चाहियो नि त। अब अहिले एसियन गेमको लागि मिसन 26मा राख्दै गर्दाखेरि सबै वेटमा एक एकजना प्लेयर हुनुहुन्छ क्या।
अहिले
हजुर, तर हामीले चाहिँ आफैले सङ्घले नै सेकेन्डलाई पनि राख्ने है भनेर राखेछौँ।
फर्स्ट र सेकेन्डलाई दुइटालाई
हजुर, किनभने कुनै प्लेयरको अब इन्जर्ड होला होइन, अब सिभियर इन्जर्ड भयो भने त गाह्रो हुन्छ नि त।
इन्जर्ड नै होला, गाह्रो हुन्छ।
त्यसले गर्दाखेरि अर्को प्लेयर रेडी छ भने त हामीलाई मेडल आउँदैन कि भन्ने डर भएन नि त, अर्को प्लेयर पनि त उति नै मेहनत गरेर बसेको छ भन्ने कुरामा हुन्छ। त्यो भएर चाहिँ प्लेयरहरू पनि यो कुरामा अलिकति के अरे बुझ्न जरुरत छ र सङ्घको मान्छेले पनि बुझ्न जरुरत छ भन्छु म। अनि कोच आफै पनि डिसिप्लिन हुनु पऱ्यो अनि प्लेयर आफै स्वतः डिसिप्लिन हुन्छ भन्ने जस्तो कुरा हो।
मैले यहाँलाई अब हामी अन्तिमतिर आइपुग्यौँ, एउटा प्रश्न सोध्न चाहेँ।
हजुर
पछिल्लो समय चाहिँ युवा खेलाडीहरू तेक्वान्दो खेलप्रति कतिको आकर्षित छन् एउटा, अर्को चाहिँ खेलाडीको बारेमा हाम्रो अध्ययन अनुसन्धान हुन्छ कि हुँदैन?
हजुर,
जस्तै कुन उमेरमा खेलाडीहरूलाई ल्याउने, यहाँ चाहिँ हाम्रो कस्तो देखिन्छ भने अलिकति उमेर ढल्किसकेपछि खेलकुदमा लाग्ने, जतिखेर उनीहरू अलिकति अगाडि बढ्छन् उमेर खस्किने होइन? भनेपछि कुन उमेरदेखि खेलाडीलाई ल्याउने अनि कस्तो रिजनबाट खेलाडीलाई ल्याउने भन्ने किसिमको अनुसन्धानहरू हाम्रो हुन्छ कि हुँदैन, हुनुपर्छ कि पर्दैन नेपाली खेलकुदमा?
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
होइन यो कुरा चाहिँ हजुरले एकदमै राम्रो राख्नुभयो होइन, यो हुन जरुरत पनि छ। किनभने हामी अब विश्व सामु हामीलाई हरेक खेलमा, ताइक्वान्डोलाई मात्र भन्दैन, हरेक खेलमा सबै खेलमा नेपाललाई चिनाउनु छ, एज अ गोल्ड मेडल भित्राउनु छ भने चाहिँ हामीले जुन 15 वर्षदेखि 20 वर्षसम्मको प्लेयरहरूलाई चाहिँ हामीले ब्याकअपको रूपमा रेडी बनाउनुपर्छ क्या।
हजुर, सबै खेलमा
त्यो कुरा चाहिँ कस्तो भइदियो भने अब हुन त अहिलेको सरकारले स्कुलदेखि नै लिएर आउँछु भनेको भएर त्यो निर्णय एकदम राम्रो निर्णय गर्नुभएको छ होइन। त्यो कुराले गर्दाखेरि कस्तो हुन्छ भने हरेक कोचहरू हुनुहुन्छ नि जो दोजाङ प्रमुख हुनुहुन्छ होइन, जो एकजना आफै एसियन गेम खेलेर बनेको कोचहरू हुनुहुन्छ, उहाँहरूलाई अपर्च्युनिटी पनि मिल्यो। अनि अर्को कुरा उहाँहरूले निकालेको प्रडक्ट हो नि त, विभागबाट आउनु परेन नि त। भनेपछि 15देखि 17 वर्षसम्म उहाँहरूलाई ट्रेनिङ गरायो भने त रिजल्ट आउने बेला भनेको ठ्याक्क भनौँ न 20 वर्षदेखि 23 वर्षभित्र उसले रिजल्ट दिन सक्छ क्या कन्ट्रीलाई। एज अ अब भनौँ न दुईवटा ओलम्पिक खेल्ला रे, एउटै खेल्ला रे, तिनवटा खेल्ला रे भन्ने हुन्छ नि त, त्यो प्लेयर एउटा कन्सिस्टेन्सीमा जान्छ। तर हाम्रो चाहिँ कस्तो भइदियो भने अब एउटा कहाँ गाउँबाट आइदिन्छ प्लेयर, अनि खेल्यो, अनि खेल्यो उसले राम्रो पर्फर्मेन्स पनि दिन्छ, अनि त्यो टाइममा बिचरा उसको गुरुले उसले मेहनत गरेको हो नि त, अनि विभाग टिमले तानिदिन्छ भनेपछि उसको गुरुले गरेको मेहनतलाई त्यहाँ कसैले पनि उ गर्दैन क्या। एट the and उसले मेडलै ल्यायो भने पनि कसैले पनि उहाँलाई होइन हजुरले प्रडक्ट निकाल्नु भयो है भन्दैन।
जसले उत्पादन गर्यो त्यसलाई बिर्सिने
हजुर छैन, त्यो रेस्पेक्ट भन्ने चिजै छैन भनौँ न, बिर्सिने ऊ भयो। अनि लास्टमा होइन विभागले उत्पादन गरेको प्लेयर हो भन्ने उमा आउँछ। तर मलाई चाहिँ यो विभागभन्दा पनि मेन चाहिँ ग्रास लेभलबाट जसले उत्पादन गर्दै लिएर आएको छ उहाँहरूलाई नै प्रोत्साहन गरेर 14देखि 20 वर्षसम्मको प्लेयरहरूलाई गाउँ गाउँमा गएर होइन हरेक टाइम बरु वर्षमा दुईचोटि सेलेक्सन गराउनु, तर त्यो सेलेक्सनबाट जसले टप ऱ्याङ्कमा दुईजना आएको छ त्यो प्लेयरहरूलाई चाहिँ ल्याएर ट्रेनिङ गराएर राख्यो भने चाहिँ रिजल्ट पक्कै पनि आउँछ, हरेक गेममा आउँछ, रिजल्ट नआउने भन्ने त छैन। किनभने विश्वमै यसो हेर्दाखेरि नेपाली प्लेयर जति मेहनती छैनन् क्या होइन, त्यति किनभने हाम्रो प्लेयरले कति सेक्रिफाइस गर्छ नि त।
हो हरेक कुरामा।
हजुर, अरू प्लेयर अरू कन्ट्रीमा म अस्ट्रेलिया गएँ, युएस गएँ होइन, आफै जापान पनि बसेँ यत्रो वर्ष, तर त्यहाँ मैले प्लेयरहरूको सेक्रिफाइस देखेको छैन क्या। उनीहरूलाई एभ्री कुरा एभाइलेबल छ क्या, इभन प्यारेन्ट्सबाट होस् सरकारबाट होस् होइन, एउटा गेम जितेर आयो भने सम्मान हुन्छ कि के हुन्छ कि स्टेटबाट हुन्छ कि त्यो दिइरहेको हुन्छ। तर हाम्रो नेपालमा इभन मेबी कति मेडल हान्यो भनेर कसैलाई थाहा पनि हुँदैन होइन। अब कतिपय कुराहरूमा राखेपले पनि यस्तो गेमलाई भन्ने खालको ऊ हुन्छ क्या। त्यही भएर इन्डोर गेमहरूमा चाहिँ अलिकति हजुर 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 एकदमै उनीहरूलाई अब पर्याप्त मात्रामा खाने व्यवस्था छैन होइन, के इन्कम सोर्स छैन, पढाइ छैन।
ठाउँ ठाउँमा खेलाडीले सम्झौता गरिरहनु परेको छ, प्रतियोगिताहरू नियमित छैन।
हजुर, प्रतियोगिताहरू अब भनौँ न त्यो लेभलको एउटा लेभलको हुन्छ नि त, ल भ्याली च्याम्पियनसिपदेखि डिस्ट्रिक्टदेखि लिएर प्रोभिजन लेभलदेखि लिएर त्यो प्लेयर आयो भने त भोलि नेसनल लेभलमा त त्यो प्लेयरले 100% मेडल हान्छ नि त एउटा राम्रो प्लेयरले। अब कोही प्लेयर त अफोर्ड गर्नु नसक्ने हुनुहुन्छ, त्यस्तोलाई पनि मध्यनजर दिनु पऱ्यो। ऊ राम्रो खेलाडी छ तर फ्यामिली ब्याकग्राउन्डमा अलिकति गाह्रै छ भने त सरकारले केही गरिदिनु पऱ्यो नि त व्यवस्थित, त्यस्तो प्लेयरले रिजल्ट लिएर आउँछ भन्ने हो मेरो चाहिँ। किनभने मैले अहिलेसम्म जति देखेको छु प्लेयरहरू काठमाडौँ भ्यालीबाट देखेको छैन क्या।
बाहिरबाट
हजुर, जो पनि बाहिरैबाट हुनुहुन्छ क्या मेहनत गर्ने होइन उहाँहरू। अब अहिले नै मानौँ न हामी यो इलेक्सनको कारणले मिसन 26 रोकियो नि त, अनि त्यो रोकिँदै गर्दाखेरि हामीले चाहिँ त्यसरी अब लेटर नपठाइदिनु भएको भए चाहिँ सायद प्लेयरहरूलाई त्यति ह्याम्पर पर्थेन।
रोकिएको छ। हजुर,
किनभने हुन त अब उहाँहरू पनि आफ्नो ड्युटी गर्नै पऱ्यो देशलाई चाहिएको बेलामा होइन, एउटा गहन भूमिका हो त्यो भनेको उहाँहरूको नि।
विभागीय टिमको कुरा गर्नुभयो।
हजुर, विभागीय टिमको। अनि प्लेयरहरू अब हाम्रो नेसनल टिममा भएको दुईजना तिनजनाभन्दा बाहेक सबै विभागीय टिमबाट हुनुहुन्छ। सबैलाई ड्युटीमा खटाएपछि त अब मानौँ न यो बिचको 2 महिनामा त ट्रेनिङै भएन नि त।
ए, ट्रेनिङ गरेर एउटा पिकअपमा पुगेको हुन्छ, त्यहाँबाट फेरि तल
हजुर, झऱ्यो नि। अब हामीले रिजल्ट दिने बेला आउन लागिसक्यो नि त, किनकि हाम्रो
अब 6 महिनाको हाराहारी मात्रै छ, 6 महिना, तर फेरि क्वालिफाइङ 1 महिना छ
6 महिना एसियन गेम त 6 महिना, हाम्रो क्वालिफाई त 1 महिना छ। अब 1-1.5 महिना धेरैमा धेरै हामीले ट्रेनिङ गर्ने अब 1 महिना मात्र हो भनेपछि त्यसको लागि त प्लेयरहरूलाई यति गाह्रो भयो कि अब कति ठाउँबाट त पठाइदिनु नै भएको छैन अझै पनि।
अझै पनि।
हजुर, अनि त्यो प्लेयरहरू अब गुरु म त ट्रेनिङै गर्न पाएको छैन, ड्युटीमा छु भन्दाखेरि हामीलाई पनि फिल न ब्याड हुन्छ क्या। त्यो कुराहरूमा चाहिँ अब सरकारले सोचिदिएको भए होइन।
मैले यही कुरा सोध्दैछु यहाँलाई अन्तिम प्रश्नको रूपमा।
हजुर
अब नयाँ उत्साहसहित नयाँ सरकार आएको छ, नयाँ मन्त्रीज्यू आउनुभएको छ, खेलकुद मन्त्री पनि।
हजुर
यहाँले नेपाली खेलकुदमा चाहिँ पटक पटक विवादको पर्याय भनिन्छ नेपाली खेलकुदलाई, राजनीतिक हस्तक्षेप बढी छ भनिन्छ होइन।
हजुर
यहाँले नेपाली खेलकुदलाई कसरी चिन्नु भएको छ र अब आउने सरकारले के गर्दाखेरि चाहिँ नेपाली खेलकुदको स्तर विकास हुन्थ्यो होला जस्तो लाग्छ यहाँलाई, के सुझाव दिन चाहनुहुन्छ?
हजुर। कस्तो भयो भने अब खेलकुदमा चाहिँ राजनीतिक नआओस्, खेल यस्तो चिज हो, एजुकेसन र खेल भनेको यस्तो पवित्र चिज हो नि त होइन, प्योर एकदम प्योरिटी भएको चिज हो क्या। यसमा कसैले हस्तक्षेप गर्ने ऊ नहोस् क्या, वातावरण नहोस्। भनौँ न अब कोही आफ्नो मान्छे छ भने, ठुलो मान्छे छ भने उसको एकजना प्लेयर नेसनल टिममा छ भने त्यही एसियन गेममा जानुपर्छ भन्ने त्यस्तो धारणा चाहिँ नहोस् क्या। प्लेयरले एकदम आफूले मेहनत गरेर क्षमताले, आफ्नो क्षमताले भ्याएर होइन, जुधेर सेलेक्सन भएर सेलेक्टेड भएर जाने कुरा हो नि त।
क्षमताको आधारमा
किनकि त्यसरी गएको प्लेयरले रिजल्ट पनि लिएर आउँछ। अब यहाँ चाहिँ यो बिचको उमा चाहिँ परिवेशमा चाहिँ कस्तो भयो, राखेपमा कार्यरत हुने कति मान्छेहरू अब भनसुन गरेरै भएकोहरू हुनुहुन्छ होइन, कतिजना अब खेलाडीहरूलाई पनि त्यस्तै छ क्या, कस्तो ऊ भने होइन मेरो गुरु ठाउँमा हुनुहुन्छ गरिदिनुहुन्छ है होइन, हजुर सोच त्यस्तोमा गइसक्यो नि त, म मेहनत गर्छु होइन कि मेरो ठाउँमा छ मान्छे उसले गरिदिन्छ भन्ने भयो क्या।
सोच त्यस्तो
यस्तो चाहिँ नहोस् भन्न चाहन्छु। सकेसम्म प्लेयरहरूले एकदम प्योर तरिकाले होइन, प्युरिफाई गरेर प्लेयरहरूलाई एकदम राम्रोसँग उनीहरूको काम भनेको खेल्ने, ट्रेनिङ गर्ने र मेडल दिने हो। हाम्रो काम भनेको प्लेयरलाई ट्रेनिङ गराउने, प्लेयरलाई चाहिने आवश्यक सामग्री दिने र उनीहरूलाई कस्तो गेममा लाँदा एक्सपोजर दिँदा चाहिँ हाम्रो रिजल्ट आउँछ भनेर काम गर्ने हो। यो काममा चाहिँ कोच र प्लेयरको उमा चाहिँ बाहिरी मान्छेले हस्तक्षेप नगरोस् भन्ने चाहिँ हो।
नगरोस् भन्ने,
हजुर, त्यो कुरा चाहिँ अब सरकारले ध्यान आकर्षण गरिदियो हुन्थ्यो। अनि खेलबाटै जो हुनुहुन्छ नि, अब खेलभन्दा बाहिरको कोचलाई राख्नभन्दा खेल, त्यही खेल खेलेर, हजुर हजुर, त्यही खेल खेलेर अहिलेसम्म आइरहनु भएको कोचहरूलाई चाहिँ एउटा राम्रो व्यवस्थित गरिदिनु भयो भने चाहिँ धेरै राम्रो कुरा हो त्यो पनि।
खेलकुद बुझेकै सम्बन्धित खेलकै
किनभने सरकार देशको लागि वर्षौँ खेलेर आफूले सेक्रिफाइस गरेर अब चाहिँ म मेरो लाइफ नै खेलमै बिताउँछु है भन्नेको लागि त अरू केही पनि छैन नि त होइन।
हो नि।
अब उसले त्यही खेलबाटै जीवनयापन गर्न सकोस् भन्ने एउटा कुरा चाहिँ सरकारले बुझ्दै हुन्थ्यो भन्ने कुरा हो।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हजुरले मलाई आमन्त्रण गर्नुभयो, म एकदम आभारी छु। Thank you.